ओम श्री स्वस्थानी देव्यै नमो नमः। पौष शुक्ल पक्षको पूर्णिमादेखि माघ शुक्ल पक्षको पूर्णिमासम्म पर्ने एक महिनासम्मको कठिन चिसो समयमा एउटा माधव मासमा, मधुमासमा श्री जगदम्बिका स्वरूप भइरहेकी, त्रिगुणले युक्त भइरहेकी, जसमा धर्म, अर्थ र काम मोक्षलाई प्राप्त गर्ने उनै स्वस्थानी परमेश्वरीको भक्ति अनि आराधना गर्ने जुन पौषको 29 गतेदेखि माघको 30 गतेसम्म पर्ने स्वस्थानी परमेश्वरीको मध्याह्न समयमा, सायं समयमा कथा भन्नु पूर्व गरिने एउटा प्रार्थना रहेको छ। यो प्रार्थना म अन्तिमसम्म बताउँदै जानेछु। जसले यो मधुमासमा अथवा यो माधव मासमा स्वस्थानी परमेश्वरीको भक्ति गर्नुभएको छ, आराधना गर्नुभएको छ र कठिनतम आफ्ना इच्छा परिपूर्णताको निमित्त एउटा मनमा एउटा चाबी लगाएर एउटा श्रद्धा भक्तिसँग र एउटा भावसँग विलीन भएर तपाईँले व्रत आराधनाहरू गरिरहनु भएको छ। तपाईँले पाठलाई श्रवण गर्नुभन्दा अथवा जुन स्वस्थानी परमेश्वरीको व्रत कथालाई श्रवण गर्नुभन्दा पहिले भने यो स्तुति अनि तपाईँले अवश्यमेव पाठ अवश्यमेव गर्नुपर्नेछ। जसले गर्दा किनकि जब प्रार्थना गरिन्छ भने स्वस्थानी परमेश्वरीलाई पनि विशेष प्रार्थना र व्यास नारायणलाई पनि प्रार्थना गरिएको छ र सम्पूर्ण 33 कोटी देवताहरू मरुदगणदेखि लिएर इन्द्र आदि देवताहरूलाई पनि एउटा वर्णन गरिएको एउटा यो जुन संस्कृतमा रहेको श्लोक छ। हर कसैलाई पढ्न त सम्भव छैन, तर पनि तपाईहरूले सकि नसकी पनि विशेष गरेर प्रयास भने अवश्यमेव जारी गर्नुहोला। किनकि प्रयास गर्दै गर्दा त्यहाँबाट हरेक क्षणमा केही कदम अगाडि बढ्दै अन्तिममा सफलता पनि अवश्यमेव हात पार्न सक्नुहुनेछ। त्यसैले गर्दा यो म स्क्रिनमा पनि यो जुन मन्त्रहरूलाई मैले राखिदिनेछु र त्यहाँबाट पनि हजुरले हेर्दै तपाईँहरूले अवश्यमेव जुन श्रवण गर्नुहोला अथवा यो पाठ गर्नुभन्दा पूर्व जसले एउटा कथालाई भन्नुहुन्छ उहाँ एउटा व्यासको स्वरूप हुनुहुन्छ। उहाँले एउटा सरस्वती माताको, गङ्गा मैयाको सबैको एउटा आराधना र भक्ति गर्ने एउटा जुन श्लोक रहेको छ, म यसरी वाचन गर्न जान्छु। सबैभन्दा पहिले भन्नुहोला ओम श्री गणेशाय नमः, ओम श्री सरस्वती देव्यै नमो नमः, ओम श्री स्वस्थानी देव्यै नमो नमः, ओम श्री गणेशाय नमः र श्री महादेवाय नमो नमः, साम्ब सदाशिवाय नमः। यो भने पश्चात भने सुरु जुन यसरी प्रारम्भ हुन जान्छ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां त्वं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। बोलिए श्री स्वस्थानी मैया की जय हो, उमामहेश्वर भगवान को जय हो, गणेश कुमार भगवान को जय हो, माघ महात्म्य को जय हो, कुमारजी महाराज को जय हो, अगस्त्य मुनि को जय हो। यस्तै गरेर अब यी जुन दिव्य जय जयकारहरू लगाइसकेपछि कथालाई भने अवश्य प्रारम्भ गर्नुहोला र कथाको क्रममा विशेष गरेर बोल्दाखेरि विशेष गरेर शुद्ध हिसाबले ढिलो भने पाठलाई गर्नुहोला, किनकि धेरै छिटो पाठले पनि सबैले बुझ्न सक्दैनन्। यसमा नेपालीमा भएको कारणले गर्दा सबैले बुझ्ने, सबैको घर घरमा अवश्यमेव यसलाई वाचन गरिने गर्दछ, पढिने गर्दछ। यसमा रसोलाई रसो र दीर्घलाई दीर्घ गरेर यदि पढ्नुभयो भने अझै यसमा पनि आनन्द अवश्यमेव प्रदान हुनेछ मित्रवर्गहरू। र यदि तपाईँको मनमा कुनै जिज्ञासा लागेको छ भने अवश्यमेव कमेन्ट गर्नुहोला। र साथसाथै तपाईँको निमित्त अर्को प्रस्तुति यो त सुरुवातीमा प्रारम्भ गर्दाखेरि बोलिने पुष्पाञ्जली रहेको छ भने कथा समाप्त भइसकेपछि अथवा कथाको विश्राम दिइसकेपछि जुन भन्ने पुष्पाञ्जली जुन म पनि अर्को प्रस्तुतिमा देखाउने छु अथवा भन्ने छु। र साथसाथै पश्चातभरि प्रसादहरू पनि वितरण गर्न नभुल्नुहोला र स्वस्थानी परमेश्वरीलाई दण्डवत नमन प्रणाम पनि अवश्यमेव गर्न नभुल्नुहोला भन्दै आजको यो विशेष स्वस्थानी मन्त्र पुष्पाञ्जली विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय।